सयांग्जाको सम्बन्धमा मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईले यो खेतमा हेर्नुभएको छ, किसानहरू हुनुहुन्छ थुप्रै, खेतमा हेर्नुभएको छ, गोरु पनि बुढो भयो भने जोत्न सक्दैन। अब यहाँ सयांग्जामा हेर्नुहोस् त, नारायण मनासिनी, पद्म अर्याल जस्ता तेज तर्रार युवाहरू देश बनाउँछु भनेर अगाडि बढेका छन्। पाइलो सार्न मुस्किल पर्ने थकित मान्छेहरू यस्ता तेज तर्रारहरूसँग चुनाव लड्न भनेर मैदानमा आएका छन्। नेकपा एमाले जस्तो, माओवादी केन्द्र जस्तो अब नयाँ भिजन, नयाँ दृष्टिकोणका साथ देश बनाउने सङ्कल्पका साथ स्थायी सरकार दिनका लागि पार्टी समेत एकता गर्ने अहिले भ्याइएन, त्यसकारण चुनावी तालमेलबाट अगाडि बढ्ने भनेर एउटा राष्ट्र निर्माणको सङ्कल्पका साथ, समृद्धिको सङ्कल्पका साथ अगाडि बढेका छन्। यस्तो बेलामा राजनीति नभएको, विचार नभएको, नीति कार्यक्रम नभएको, हेरेर सारेर चिचोरे झैँ सारेर चोरेर चुनाव घोषणापत्र छापेर चुनावमा आएको कङ्ग्रेस। अब म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरूलाई म सोध्न चाहन्छु, 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, त्यसको सदुपयोग गर्न सकेन, उद्योग धन्दा बेच खायो, सिद्धि बेरोजगार बनायो नेपालीहरूलाई। फेरि 56मा बहुमत ल्यायो, के गर्यो? दरबार बुझायो। फेरि आन्दोलन गर्नु पर्यो हामीले। मैले एकपल्ट प्रधानमन्त्री हुने मौका पाएँ, कस्तो बेला? तराई बन्द छ 2 महिनादेखि, 3 हप्तादेखि नाकाबन्दी, ग्यास आउँदैन, पेट्रोल आउँदैन, डिजेल आउँदैन। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँगको सम्बन्ध ध्वस्त पारेको थियो, नाकाबन्दी थियो। नाकाबन्दी भएका बेला, चुलो नबलेका बेला, गाडी नचलेका बेला, ट्रक नचलेका बेला, घर घरमा चुलो बल्दैन, चिया पाक्दैन, खानाको कुरा छोडिदिउँ, त्यस्तो बेलामा म प्रधानमन्त्री भएँ। प्रधानमन्त्री भएपछि एउटा आशा जाग्यो देशमा, नेपाल पनि ठाडो शिर गरेर हिँड्न सक्ने रहेछ, आँखा जुधाएर कुरा गर्न सक्ने रहेछ, आफ्नो राष्ट्रिय स्वाभिमान कायम गर्न सक्ने रहेछ। यी सब कुरा नेपाली जनताले देखे। बराबरीको हैसियतमा सम्मानपूर्ण ढङ्गले व्यवहार गर्न सक्ने रहेछ। भारतले मलाई बोलाउँदा पनि मैले भने, मेरो जनता जबसम्म चुलो बलेको छैन, भोकै छ, त्यस्तो बेलामा म तपाईँसँग आएर डिनर गर्न सक्दिनँ। नाकाबन्दी खोल्नुहोस् अनि मात्रै आउँछ। तपाईँहरूले सार्वजनिक ढङ्गले मैले बोलेका कुराहरू त्यसै बेला सुन्नुभएको छ, अहिले होइन, उसै बेला सुन्नुभएको छ। नाकाबन्दी खोलाइयो, अलिकति समय लाग्यो। निहुरिनेहरूले निम्त्याएको नाकाबन्दी ननिहुरिकन खोलाउन अलिकति समय लाग्ने भयो, 5 महिना लाग्यो मलाई। तर बराबरीको हैसियतमा व्यवहार गरेर नाकाबन्दी खोलाइयो। भारत भ्रमणमा गएँ म, नयाँ नयाँ राष्ट्रहितको पक्षमा सम्झौताहरू भए। त्यसपछि चीन गएँ, एउटा देशमाथिको निर्भरता समाप्त पारेर अब उपरान्त कहिल्यै नेपालमा नाकाबन्दी लाग्न नसक्ने गरी दुवै तर्फबाट बाटो खुल्यो। उत्तरतर्फका नाकाहरू खोलिए। यही बाटो जाँदै गएर मुस्ताङ हुँदै कोर्ला नाका जाने 3 अरब 60 करोड रुपियाँ त्यसमा बजेट छुट्याएर बाटो बनिरहेको छ। अब 2 वर्ष जसो पछि तपाईँहरू मुस्ताङ मात्रै होइन, कोर्ला नाकासम्म पिचवाला बाटोमा जान सक्नुहुन्छ, सलल्ल जान सक्नुहुन्छ। भिड पहरा खोलेर फोडेर जाँदै अरू थुप्रै ठाउँमा ती कामहरू भएका छन्। अर्थात् बुढाबुढीका लागि हामीले 51 सालमा बुढाबुढीलाई ज्येष्ठ नागरिक भत्ता भनेर काङ्ग्रेस गरायो, एमाले कनिका छर्यो, यो ब्याउन छोडेको बुढो गाईलाई घाँस हालेर के हुन्छ भने।
आमा बाबुलाई त्यसो भन्ने काङ्ग्रेस कस्तो होला विचार। अब सरकार बनेपछि 5000 घर घरमा पुर्याउने, हाम्रो देशलाई परिचित गराउने, विदेशमा गएर आफ्नो बहादुरी र पराक्रम देखाउने भूतपूर्व ब्रिटिस गोर्खाहरूको लडाईँ जो समान अधिकार समान हकका निम्ति छ, त्यसलाई हामी समर्थन गर्छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यो कुरा हामीले अगाडि छ। अब ती कुराहरूका लागि हामी लडिरहेका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ब्रिटिस गोर्खाका जायज मागहरूको समर्थनमा हामी छौँ। समर्थन गरेर चुप लागेर बस्ने होइन, त्यो समर्थन त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि हामी गर्छौँ। 1998मा भनेको 19 वर्ष अगाडि, झन्डै 20 वर्ष हुन लाग्यो, त्यति अगाडि बेलायत सरकारले मलाई बोलाएको थियो र म जाँदा मैले बेलायत सरकारसँग गर्ने वार्ताको छलफलको एउटा एजेन्डा भूतपूर्व गोर्खा थियो। उनीहरूका समानताका हक अधिकारहरू थिए। भारतीय सेनामा अरूतिर जाने साथीहरूलाई सम्झना होला, म 51 सालमा गृहमन्त्री हुँदा नागरिकता नमिलेर नागरिक त्यो सेनामा बहादुर लेख्नुपर्ने, यहाँ नागरिकतामा बहादुर नहुने, उता बहादुर लेखिएको हुने, त्यसले परेका अप्ठ्याराहरूलाई मिलाइदिनु भनेर मैले परिपत्र जारी गरेर ती अनुकूलताहरू दिएको। त्यस बेलाको कुरा साथीहरूलाई थाहा होला। जे होस्, 9 महिना मात्रै सरकारमा हुँदा हामीले एउटा आशाको लहर जगायौँ। दलित उत्पीडितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने ती कुराहरू गऱ्यौँ। हिमाली भेगको विकास, पहाडको विकास, तराईको विकास, कृषिको विकास, सिँचाइको प्रबन्ध आधुनिकीकरणतर्फ उन्मुख हुने, नयाँ नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसरहरूबाट हाम्रा युवाहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण ल्याउने। कङ्ग्रेसले केही कुप्रचार 48 सालदेखि गर्दै आयो। तपाईँहरूलाई सम्झना होला, कङ्ग्रेसले जित्यो भने बुढाबुढीलाई गोली हानेर मार्छन्, त्यो सुन्नुभयो कि भएन तपाईँहरूले? काङ्ग्रेसले हल्ला चलायो। अहिले 2-2 हजार महिनाको दिँदैछ, कति गोली हान्यो, अब 5-5 हजार दिन्छ, कति गोली हान्यो। काङ्ग्रेस त्यसमा रुँदैछ, बाआमाहरूलाई पैसा किन दिएको भनेर रुँदैछ काङ्ग्रेस। अब त्यही कुरा गर्न सक्दैन, त्यो कुरा गर्न सक्दैन। त्यसकारण अहिले अब एकाधिकार आउँछ, एकदलीयता आउँछ, कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन बन्छ भनेर म भन्न चाहन्छु। बनाउन खोजेको कम्युनिस्ट सरकार हो, कम्युनिस्ट सरकार बन्छ यस देशमा। अब कम्युनिस्ट सरकारै हो बनाउन खोजेको। उहाँहरू किन छटपटाउनु भएको थाहा छैन। उहाँहरूको सरकार बनाएर कुनै काम लाग्दैन, काम काट्दैन, के गर्ने, काम लाग्दैन। बहुमत दुईपल्ट उहाँहरूले ल्याउनु भयो, हरेक पटक बहुमत ल्याएर गर्नु के भयो? केही मान्छे धनी भए होलान्, केहीले पैसा कमाए होलान्, केहीका आफन्त सक्रिय होलान्, तर भयो के त? काङ्ग्रेसले बहुमत ल्यायो। यसपल्ट वामपन्थीले बहुमत ल्याउँछन्, बहुमतको सरकार बनाउँछन् र देश कम्युनिस्टको शासन हुन्छ भनेर डराएको छ काङ्ग्रेस। म स्पष्ट भन्न चाहन्छु, कम्युनिस्टको सरकार बन्छ, कम्युनिस्टको शासन हुन्छ। त्यही किन हुन्छ त्यो? लुटपाट गर्न होइन, देश बनाउनका लागि। आँधी खोलामा हाइड्याम हामी बनाउँछौँ, यहाँबाट पोखरा जाने बाटोको सुरङ्ग हामी खन्छौँ, वालिङको यो के अरे त्यो उड्ने प्याराग्लाइडिङ, वालिङको प्याराग्लाइडिङ त्यसको कसरी विकास गर्ने, त्यो अत्यन्त सुरक्षित, सुन्दर र उपयुक्त ठाउँ भनेर मानिएको छ, त्यसलाई कसरी अगाडि बढाउने। यहाँ हाइड्याम भएपछि जलमार्ग, जलविहार, मत्स्य पालन आदि इत्यादि जलसँग सम्बन्धित अरू धेरै कुराहरू हुन्छन्, हाइड्रो पावर मात्रै होइन, त्यसका धेरै बहुदेशीय त्यसका लाभहरू हुन्छन्, ती कामहरू गर्छ। हामीसँग ऐतिहासिक ठाउँहरू छन् यस ठाउँमा, भिरकोट जस्तो ऐतिहासिक ठाउँ, पुरानो इतिहास बोकेको नुवाकोट, अथवा अरू विभिन्न प्रकारका ठाउँहरू छन्। यो जिल्ला कालीगण्डकीसँग जोडिएको छ, कालीगण्डकी सिमाना भएको जिल्ला। यो जिल्ला विभिन्न जिल्लाहरूसँग जोडिएको छ। यसका आवागमनका कुरा, यसका कनेक्सनका, यसका पुलका, यसका बाटाका, कृषिको आधुनिकीकरणका, यहाँ उद्योगका, यहाँ कृषि आधारित उद्योगका, यहाँ व्यावसायिक क्याम्पसका, यहाँ प्राविधिक क्याम्पसका यी सम्भावनाहरू हामीले देखेका छौँ र हामीले कम्युनिस्ट सरकार बनाउने भनेको मोज मस्ती गर्नलाई होइन। मैले धेरैपल्ट भन्ने गरेको छु, नेपाली जनताको कृपाले, नेपाली जनताको आशीर्वादले म बाँचेर काम गरेको छु। तपाईँहरूलाई थाहा होला, मेरो किडनी बिग्रियो, अर्को ल्याएर मोटरको गाडीको पाट पूर्जा फेरे जस्तो गरेर अर्को किडनी ल्याएर राखेको छ। अहिलेको जमाना म त अर्काको किडनी, जनताको किडनी, दिएको किडनी लिएर बाँच्या मान्छे हुँ। कहिले हेलिकप्टरबाट झरेर, कहिले गाडी पल्टिएर, कहिले थुनेर नेल हत्कडी लगाएर, 14 वर्ष जेल चढाएर, केही गर्दा पनि नमरेर नेपाली जनताको माया र आशीर्वादले यहाँ आएको छु। नेपाली जनताका लागि काम गर्छु। मलाई अरू केही गर्नु छैन। मैले धेरैपल्ट भनेको छु, मलाई सम्पत्ति कमाउनु छैन, केही गर्नुपर्ने छैन। मैले फाउमा पाएको जिन्दगी, त्यसै कारण मलाई कसैले केही गर्ला, मार्ला, काट्ला, कुट्ला, कुनै केही डर त्रास पनि छैन। फाउमा पाएको जिन्दगी, यो फाउमा पाएको जिन्दगी नेपाल र नेपाली जनताको सेवामा, मानव जातिको सेवामा सम्पूर्ण रूपले मैले खर्च गर्छु भनेको छु। त्यसै उद्देश्य अन्तर्गतमा यस देशलाई म हेर्न चाहन्छु, कुनै पनि नेपालीका आँखामा न्याय पाइन भन्ने स्थिति नहोस्, कसैका आँखामा खान पाइन भन्ने स्थिति नहोस्। त्यसै कारण प्रधानमन्त्री हुने बित्तिकै मैले भने, धनी हुन तपाईँ काम गर्नुहोस्, खाने चिन्ता गर्नु पर्दैन, सरकारले खुवाउँछ, तपाईँलाई भोको बस्न दिन्न, खुवाउने जिम्मा मेरो भनेर मैले माओवादी केन्द्र मिलेर अब देशलाई अगाडि बढाउने सङ्कल्पका साथ पार्टी एकता गरेर अगाडि जान्छौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। त्यो सार्वजनिक पनि गरेका छौँ। अहिले भ्याइएन, तत्काल भ्याइएन, चुनाव आइसकेको हुनाले पार्टी एकतालाई अलिकति स्थगित गरेर चुनावी तालमेलका साथ हामी अगाडि बढेका छौँ। कोही ठाउँमा माओवादी केन्द्रका उम्मेद्वार छन्, कोही ठाउँमा एमालेका उम्मेद्वार छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, नारायण मरासिनी एमालेको उम्मेद्वार होइन, एमाले र माओवादी केन्द्रको तालमेलको साझा उम्मेद्वार हो। मिनबहादुर गुरुङ यो अर्को उम्मेद्वार, हामी सबैको साझा उम्मेद्वार हो। पद्मा अर्याल साझा उम्मेद्वार हो। गोर्खामा दुईटा निर्वाचन क्षेत्र छ, दुईटैमा माओवादी केन्द्रका साथीहरू प्रतिनिधि सभामा उम्मेद्वार हुनुहुन्छ। चारवटा प्रदेशका उम्मेद्वार मध्ये एउटा बल्ल एमाले ल्याएको छ जिल्लाभरिमा। छवटा उम्मेद्वार मध्ये एउटा मात्र एमालेको छ, पाँचवटा माओवादी केन्द्रको छ। के फरक पर्यो? म हिजो गोर्खा गएँ, विभिन्न ठाउँहरू घुमेँ, लमजुङ गएँ। लमजुङमा प्रतिनिधि सभामा देव गुरुङ हुनुहुन्छ। मैले भने देव गुरुङ हामी सबैको साझा उम्मेद्वार। गोर्खामा नारायण काजी हाम्रो साझा उम्मेद्वार हो, हरि अधिकारी हाम्रो साझा उम्मेद्वार हो। त्यसै गरेर बस्नेतजी साझा उम्मेद्वार हो। यसरी कुन ठाउँमा को उम्मेद्वार, कुन पार्टीबाट आएको उम्मेद्वार, कुन पार्टीले अगाडि बढाएको उम्मेद्वार, केही अर्थ छैन। नेपालीमा गाउँघरमा एउटा भन्ने चलन छ, घिउ कहाँ पोखियो भन्दा बाघै। जसको जतिवटा उम्मेद्वार अहिले भए पनि 2 महिनापछि एउटै पार्टी हुन्छ, एकै ठाउँको उम्मेद्वार हो, के फरक पर्छ त?
Please subscribe and click on the bell icon to watch upcoming video first.